नमस्ते, मुनडक्स नेपाल च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म भूमि आयोगका राष्ट्रिय अध्यक्ष केशब निरौलाज्यूसँग म छोटो कुराकानी गर्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन लागि म अनुरोध गर्न चाहन्छु। तपाईँ राष्ट्रिय भूमि आयोगको अध्यक्ष भएर काम गरिरहँदाखेरि धेरै कामहरू गरिसक्नुभयो होला होइन? के के गर्नुभयो, के के बाँकी छ? अब के के गर्नुभयो, के के बाँकी छ सर?
जति गर्न पर्थ्यो त्यति गर्न सकिएन। म आफै पनि अरू धेरै आयोगहरूभन्दा त धेरै काम गरेको हो, तर चाहिँ म आफै पनि आफ्नो कामबाट जति गर्नु पर्थ्यो त्यति गरिनँ भन्ने कुरा लागिरहेको छ, सन्तुष्ट छुइनँ। यसको एउटा विशेष पक्ष के छ भने नेपालका नियम कानुनहरू चाहिँ अहिले पनि मुलुकको सुकुम्बासी समस्या समाधानका लागि पर्याप्त छैन, एउटा कुरा भने।
हजुर।
दोस्रो कुरा, सरकार भनेको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व दुइटै हो। यो देशको राजनीतिक नेतृत्वले सुकुम्बासी समस्या समाधान गर्न चाहेको जस्तो व्यवहारहरू, दृष्टिकोणहरू राखे, तर प्रशासनिक नेतृत्व यसको पक्षमा छैन, विपक्षमा छ। त्यसैले सबभन्दा ठुलो हडल समस्या चाहिँ नि नेपालको प्रशासनिक नेतृत्व चाहिँ सुकुम्बासी समस्या समाधानको पक्षमा नभएको चाहिँ एउटा ठुलो समस्या, एउटा अवरोध हो। त्यसै कारणले पनि हामीले जति गर्न पर्ने हो त्यति गर्न सकेनौँ। म चाहिँ सन्तुष्ट छैन, तर धेरै मानिसहरू चाहिँ खुसी छन्। होइन, यो भूमि आयोगले धेरै काम गर्यो भन्छन्। त्यो किन भनेका भने योभन्दा अगाडिको आयोगहरूले केही नगरे हुनाले हामीले केही गरे जस्तो देखिएको हो। तर हामीले जति गर्नुपर्ने हो काम त्यति गर्न नसकेको चाहिँ म स्वीकारोक्ति गर्छु।
अहिलेसम्म कति जिल्लामा कति व्यक्तिलाई तपाईँले धनी पूर्जा वितरण गर्नुभयो?
अहिलेसम्म हामीले लगभग 22 जिल्लामा हामीले लगभग 6000 मान्छेलाई हामीले धनी पूर्जा वितरण चाहिँ गऱ्यौँ र 2,43,000 परिवारको चाहिँ हामीले पूर्जा बनाउने प्रक्रियामा नक्सा सक्सा बनाएर रेडी पार्यौँ।
हजुर हजुर
अहिले यो नयाँ सरकार आयो, एमाले र माओवादीको गठबन्धनको सरकार आएपछि हामीलाई काम गर्न रोकिएको छ।
हजुर
2,43,000 चाहिँ हामीले नाप नक्सा गरेर ठिक्क पारेका छौँ।
हजुर
यो अवस्था।
हजुर। 22 जिल्लामा तपाईँले धनी पूर्जा वितरण गर्नुभयो, अरू जिल्लामा चाहिँ किन तपाईँलाई के कुरामा तपाईँलाई बाधा भयो?
यसका धेरै कुरा हुन्छन्। यसको त एउटा त हामीसँग प्राविधिक जनशक्तिको कुरा हुन्छ, नाप नक्साको कुरा हुन्छ। मूल कुरा नाप नक्सा हो। त नाप नक्सा भनेको आयोगले पठाउने प्राविधिकहरू हुन्छ, त्यसको पनि अभाव थियो।
हजुर
दोस्रो कुरा स्थानीय सरकारहरूको इच्छा शक्तिको कमी, प्राथमिकतामा नपर्नु, त्यो पनि कारणले पनि हामी धेरै जिल्लामा यो कामहरू गर्न सकेनौँ।
हजुर
अब मूलत चाहिँ नि अर्को कुरा चाहिँ के हो भनेदेखि यो सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने चिन्तन चाहिँ सरकारको भनौँ न, त्यो सरकारको यसो नारामा बाहिर बोल्दा त देखिन्छ, तर वास्तविक व्यवहारमा जुन काम गर्नुपर्ने अवस्था हो त्यहाँनिर चाहिँ देखिँदैन, त्यहाँ छैन। त्यो नै मुख्य समस्या हो।
हजुर। अहिले राष्ट्रिय यो सुकुम्बासी आयोगको अध्यक्षको रूपमा बहाल नै हुनुहुन्छ नि होइन? अहिले हुनुहुन्छ नि?
नेपाल सरकारले चैत्र 8 गते कहिले हो, कोही कहिले हो त्यो आयोगलाई विघटन गर्यो।
हजुर
तर हाम्रा केही साथीहरू अदालत गएपछि एउटा स्टे अर्डर जारी भयो।
हजुर।
त्यसैले सरकारलाई अर्को आयोग गठन गर्नु नगर्नु, यही आयोगलाई यथास्थितिमा राख्नु भन्ने आदेश पनि भएको छ, अन्तरिम आदेश।
ए हजुर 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 हजुर
तर सरकारले त्यो अन्तरिम आदेश अनुसार हामीलाई काम गर्ने हामीलाई सुविधा दिएको छैन।
हजुर
त्यसैले त्यसको अन्तिम फैसला नै पर्खिनुपर्ने जस्तो देखिन्छ।
हजुर
सरकारले विघटन गरेको छ, अदालतले हामीलाई काम गर्ने भनेर आदेश दिएको छ, तर सरकार हामीलाई काम दिइराखेको छैन।
हजुर
त्यसैले यो एउटा सुकुम्बासी तीमाथि सरकारले नीति तथा कार्यक्रममा 5 लाखलाई पूर्जा वितरण गर्ने भनेर ल्याएको जुन विषय छ त्यो चाहिँ सरासर झुट, भ्रम र वाहियात कुराकानी हो।
हजुर
किनभने त्यो समस्या समाधान गर्ने आयोगलाई निष्क्रिय बनाउने
हजुर।
अनि यहाँ चाहिँ नीति तथा कार्यक्रममा चाहिँ सस्तो लोकप्रियताको लागि 5 लाख सुकुम्बासीलाई पूर्जा बाँड्ने भन्ने जुन विषय छ त्यो आफैमा कपटपूर्ण, भ्रम र अत्यन्तै चाहिँ जनतालाई झुक्याएर चाहिँ सस्तो लोकप्रियता कमाउने विषय बनेको छ।
अहिलेसम्म कतिवटा जिल्लामा तपाईँले पुगेर काम गर्नुभयो?
मैले यो सिलसिलामा सबै प्राय धेरै जिल्ला, यो देशको 77 जिल्लामा प्राय सबै जिल्ला पुगेँ र एउटा कालीकोट जिल्ला चाहिँ पुगेको थिएन।
हजुर।
त्यसैले 76 जिल्लामा चाहिँ मैले यो अहिले भूमि आयोगको अध्यक्ष हुँदा हुँदा एउटा कुरा भयो। त्योभन्दा अगाडि म शिक्षक महासङ्घको अध्यक्ष, शिक्षक सङ्घको अध्यक्ष भएको, राष्ट्रिय अध्यक्ष भएको समयमा चाहिँ ती जिल्लाहरू प्रायः सबै जिल्लाहरूमा पुगिसकेको थिएँ।
राष्ट्रिय अध्यक्ष। हजुर। अब भावी योजना के छ हजुरको, अब के गर्नुहुन्छ अब?
मेरो भावी योजना चाहिँ के छ भने यो देशको जुन समस्या छ, सुकुम्बासीको समस्यालाई जसरी राखिएको छ त्यसलाई टुङ्ग्याउनुपर्छ र त्यो टुङ्ग्याउनका लागि सरकारले सकारात्मक ढङ्गले दृष्टिकोण निर्माण गर्नुपर्छ भन्ने पक्षमा हो म। र बाँकीका देश र जनताको लागि, नागरिकका लागि मैले जे जति गर्न सक्छु त्यसका लागि म इमान्दार भएर काम गर्नु।
हजुर। सरकार आफ्नो अनुकूल भयो भने चाहिँ यहाँले काम गर्न सजिलो हुन्छ भन्ने कुरा हो यहाँलाई।
अहिले आयोगको हैसियत र भूमिकामा चाहिँ सरकार र आयोगको लय मुख मिल्नुपर्छ। मुख मिल्ने भन्छ नि, मुख मिलेन भने त्यो ठुलो विवादित तथ्य हुन्छ, विषय हुन्छ।
हजुर हजुर हजुर।
मुख मिल्यो भनेदेखि त्यो एउटा काम गर्ने एउटा कर्मथलो बन्छ।
काम गर्न सजिलो हुन्छ। हजुर
त्यसैले अहिले चाहिँ मुख नमिलेको
हजुर
हामीलाई सरकारले, अहिलेको एमाले माओवादी सरकारले हामीलाई देखिन सक्ने, अदालतले हामीलाई काम गर भन्ने भनेपछि यो जुन अन्यल छ, यो अन्यलले, यो समस्याले चाहिँ यो अन्यलको परिणाम चाहिँ के भएको छ भने जो सुकुम्बासीहरू छन्, जो अव्यवस्थित बसोबासी छन्, उनीहरूले पीडा भोग्नु परेको छ।
हजुर
किनभने उनीहरूको समस्यालाई सम्बोधन गरेर टुङ्ग्याउने विषय अगाडि बढेको छैन।
हजुर हजुर। हस्, धन्यवाद दाइ है त है।
हस्।
हस्।